So nice.
मासु आयो गाइज, मासु मासु आयो गाइज, मासु भन्दा यो चाहिँ मासु है गाइज। कमेन्टमा बताउनु होला गाइज। हामी चाहिँ दर खाँदैछौँ, दर खानलाई लाग्यो।
ल सुरु।
हेलो गाइज, नमस्ते एभ्रिबडी, म सन्तोष तामाङ र मेरो भ्लग हो सन्तोष 2814 भ्लग। गाइज, आज चाहिँ म तपाईँहरूलाई दर खाने दिन, तिजको दिन, दर खाने दिन, दरको भ्लग बनाउँदैछु है गाइज। आज गाइज हामी चाहिँ यहाँ दर खान लागेका छौँ। गाइज हामी चाहिँ दर खान लागेका छौँ र दर खाने तयारीमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ दरको तयारी। यो चाहिँ पुलाउ हो गाइज, यो चाहिँ पुलाउ, यो चाहिँ पहाडे काँक्राको सलाद है गाइज। गाइज यो चाहिँ आलुको अचार कि तरकारी हो?
अनि दिदी
खिर चाहिँ देखाउन हौ, पहिले खिर चाहिँ देखाऊ।
ए खिर। गाइज यो चाहिँ खिर हो, ढकाने हो कि खिर भन्छ होला, दुधमा पकाएको
भान्जी त खानुहुन्छ होला नि मासु दिदी?
ढकनी भन्छ यसलाई।
ढकाने भन्छ अरे है गाइज। यो चाहिँ ढकाने भन्दो रहेछ यो चाहिँ।
के को राँगा
त्यस्तै गरी यो चाहिँ अचार हो गाइज। गाइज यो चाहिँ अचार हो।
होइन, खाऊ न तिमीहरू। अन्त आज नबस्ने भन्दैछस् फेरि।
गाइज यो चाहिँ मासु है, दर खाने मासु।
यहाँ जाने हरूलाई चाहिँ अगाडि दिएन, सुनितालाई भनेको मैले अगाडि देऊ
दिएन।
यो चाहिँ दर खाने मासु हो।
भनेर। पानी खै पानी
पानी यहाँ दही हालेकै छुइनँ मैले।
त्यस्तै गरी गाइज यो चाहिँ के भन्छ यसलाई, फत्के अचार कि के भन्छ यसलाई।
यता देऊ त गरिदिन्थेँ त म त दिएको हो।
चिसो त भएन होला, चिसो खान्छ नि
यो चाहिँ मुलाहरू मिसाएर टमाटरमा फत्काएको फत्के अचार।
दिदीलाई भनेर राम्रो
यो चाहिँ आलु अचार होला, सायद आलु होला।
छैन। गेलास
त्यस्तै गरी यो मासु, त्यस्तै गरी यो चाहिँ अचार हो गाइज।
यसलाई चाहिँ छ त
अनि यो चाहिँ ढकाने भनौँ या खिर भनौँ, ढकाने खिर जस्तै।
अब भक्ति त खान्छ खाँदिनँ।
त्यस्तै गरी यो पनि तरकारी नै है गाइस, मासु, यो पनि मासु नै हो
उयो दहीको भाँडा खै?
गाइस। यो चाहिँ पुलाउ हो, तपाईँहरूलाई मैले अघि पनि भनिसकेँ पुलाउ भनेर।
भक्ति त डिउ खाने, डिउ खाने, डिउ नखाने?
र यहाँ चाहिँ पोकामा दही छ गाइस।
नमस्कार नमस्कार। त के साह्रो त काठमाडौँ बासी भयो बहिनी त नि।
ल गाइस, म तपाईँहरूलाई दर खाने दिन दरको सेरोफेरो भ्लग बनाएर देखाउँदैछु।
यो अहिले चाहिँ के अल्मलायो भन्दा
तपाईँहरूले दर कसरी खानुभयो, के के पकाएर खानुभएको छ, प्रतिक्रिया दिनुहोला, कमेन्टमा बताउनु होला गाइस।
हजुर दिउ अलिकति दिउ कि
हामी चाहिँ यहाँनिर यस्तो
अब दही
दही दिन्छु दिदी।
खालको दर खाइँदैछ है गाइस।
अनि अरूलाई त बिस्तारै बिस्तारै दिँदा हुन्छ, त्यही दुईजना आमा छोरीले अनि अरू त हामी यहीँ आनन्द खाउँ सबै बसेर।
ढकाने हो गाइस, यो चाहिँ ढकाने या खिर। मासु आयो गाइस, मासु मासु आयो गाइस, मासु भन्दा यो चाहिँ मासु है गाइस। होइन, तिमीले पनि खाएको हो, दर खाएको हो? मिठो छ? खोइ त पानी सानी छैन? ए ल ल ल ल, खाऊ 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 खाऊ, दर खाऊ दर खाऊ।
सुन्थ्यो नि त यहाँ चाहिँ। कता कता एउटा भात चाहिँ कता
ल गाइस, हामी चाहिँ दर खाने तयारीमा,
खै यो चम्ची दिदीले लागेको त्यहाँ उयो लगाइदिएकी छुइनँ यहाँनिर
दर खाने तयारीमा छौँ गाइस।
के के हालेन।
अचारहरू।
एकपल्ट मावलामा राख्यो हाम्रो चामलको छोरो ज्याप लाइन गयो, त्यसलाई मासु खाने भाग लाउन बिर्सेछ।
ल ल ल, नबिर्सिकन हाल्नु है, नबिर्सि। कसलाई?
नारायणलाई होइन त, त्यस्तो पो हुन्छ त, बाँड्दा बाँड्दै धेरैजनामा त।
ए ल, कसैलाई नछुटाउनु है, फेरि कसैलाई त्यस्तै छुट्छ र फेरि
ए दही कसलाई हो त?
दही पनि लाग्दैको छैन।
खल्लो दर हुन्छ फेरि।
सीता भक्ति सीता दिदी नखाने भने
सीता दिदी कहाँ छ त?
नखाने अरे दही, आमा छोरी नै नखाने अरे।
आमा छोरी नै ए नातिनीहरू त खान्थ्यो होला नि, यो पस्केको हो।
अँ हो।
ल गाइज, हामी चाहिँ दर खाने सुचार गर्दैछौँ,
ए भगवान्, मेरो छोरीले मलाई वाक्कै लगाइसक्यो त आज त।
दर खान लाग्यौँ गाइज हामी चाहिँ।
यसलाई पर्दा आऊ है,
तपाईँहरूले दर खानु भयो कि भएन कमेन्टमा बताउनु होला गाइज।
यसलाई बालौ ल्याऊ।
हामी चाहिँ दर खाँदैछौँ, दर खानलाई लाग्यो।
बुबुलाई चाहिँ आउनु भयो नि त।
दरको तयारी है गाइज, यो चाहिँ दरको तयारी, दर खान लागेको हामी चाहिँ।
मलाई पनि दही मनपर्छ, तरकारी त चाहिँदैन, दही र
यहाँ छ है पापड सबैलाई
अँ झिकेर खाऊ न।
दिदी कस्तो लाग्यो त दर, ठिकै लाग्यो?
एकदम दामी छ। मैले एक बटुका त्यत्रो भरि एक बटुका मैले खाइसक्न आँटेँ यहाँ।
ए एक बटुको खाइसक्नु लाग्नु हो?
एक बटुका ढकनी मैले खाइसक्न आँटेँ।
ल तपाईँको बेस्ट है।
एकदम बेस्ट, मेरो एकदम धेरै बेस्ट।
ल दिदी
आज खाने खास दर यही हो नि त, मासुहरू होइन नि त।
हो र,
खिर ढकनी
भनेपछि आज ढकाने खाइँदैछ होइन दर। ल है गाइज, हामी चाहिँ के भन्छ तिजको दर खाइँदैछ, ट्याक्क लगाएर तिजको दर खाइँदैछ है गाइज।
ए छोरै लिएर आएको भए हुन्थ्यो नि त।
खान्छ कसले खान्छ? यो खाँदैन यो।
ल गाइज, सबैजनालाई ह्याप्पी तिज भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई। सबैजनाको दिन शुभ रहोस्, मस्त रहोस्, व्यस्त रहोस्। Bye bye, good night.
Bye bye. Bye.
Bye.